दर्शक महानुभावहरू, यो भिडियो तपाईको जीवनलाई परिवर्तन गर्नको लागि महत्त्वपूर्ण हुन सक्दछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ मैले केही अनुरोध पनि गरेको छु, केही जानकारी पनि दिएको छु, जुन तपाईको जीवनलाई पनि यसले सकारात्मक मार्गमा प्रेरित गर्नेछ, डोर्याउनेछ र कसैको लागि कल्याण पनि हुनेछ भिडियो। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। सोलर सिस्टममा केही परिवर्तनको सङ्केत र परिवर्तन सम्बन्धीको जानकारी लिएर र भोलिका सङ्केतहरू, भोलिका सम्भावनाहरू कस्तो छ त अब आउने दिनहरूको सम्बन्धमा अलिकति जानकारी दिन चाहन्छु। तपाईँहरू जुटिराख्नुहोला। दर्शक महानुभावहरू, आज म अलिकता तपाईँहरू समक्ष, तपाईँहरू भन्ने मेरा सबै कुरोहरू सुन्ने, सुनाउने, भन्ने मेरा माध्यमहरू, मेरो सबभन्दा नजिकको मेरो आवाज चाँडै पुर्याउने ठाउँ भनेको तपाईँ मेरा दर्शकहरू हो। अनि मैले मेरा विचारहरू, मेरा चिन्तनहरू, मेरा ध्यान साधनाका माध्यमबाट केही मेरो मानसपटलमा जे चिज आउँछ, अन्तस्करणमा जे चिज आउँछ, मेरो चाहिँ इनर एनर्जीमा चाहिँ जुन किसिमको चाहिँ एउटा प्रभाव पर्दछ अथवा भित्रबाट अन्तस्करणबाट केही चिजहरू भन्न, केही चिजहरू जानकारी दिन, अब मेरो दर्शकहरूलाई केही जानकारीहरू दिनपर्छ भन्ने जब त्यो भाव आउँदछ, भित्रबाट प्रस्फुरण हुन्छ। अनि त्यसपछि म तपाईँहरूसँग जोडिन्छु र एउटा नयाँ सन्दर्भ लिएर तपाईँहरूसम्म पुर्याउने म कोसिस गरेको हुन्छु। आज त्यही कुराहरू, केही कुराहरू चिन्तनको चाहिँ एउटा लेभल हुन्छ। दर्शक महानुभावहरू, हरेक मानिसहरूमा एउटा पोजिटिभ गुण हुन्छ भन्ने एउटा नेगेटिभ गुण हुन्छ। दिन हुन्छ, रात हुन्छ, सुख हुन्छ, दुःख हुन्छ, हाँसो हुन्छ, रोदन हुन्छ, हरेक चिज हुन्छ। यो तपाईँहरूले बुझ्नु भएको छ। हामीहरूको जिन्दगीमा पनि नेगेटिभ औरा र पोजिटिभ औराहरू दुईटा हाम्रो जीवनमा समानान्तर रूपमा चलिराखेका हुन्छन्। दर्शक महानुभावहरू, हाम्रो शरीरमा पनि त्यस्तै गरेर व्याधिहरू पनि हुन्छन्, रोगहरू हुन्छ, तर त्यसको बराबरमा त्यसका प्रतिरोधात्मक क्षमताहरू अथवा प्रतिरोध गर्ने शक्तिहरू पनि हुन्छ। हरेक चिजहरू कोही सीमित हुन्छन्, कोही असीमित हुन्छन्, कोही आफै स्वतस्फूर्त रूपमा प्रकटित हुनेवाला हुन्छन् र कोही आफूले रिसेट गर्नुपर्ने, त्यहाँनिर आफूले चाहिँ फिक्स गर्नुपर्ने यस्ता तत्त्वहरू पनि हुन्छन्। दर्शक महानुभावहरू, आज म केही चिजहरू यहाँहरूलाई जीवन कसरी सार्थक बनाउने, जीवन सार्थक बनाउने महत्त्वपूर्ण सूत्रहरू के के हुन् अनि हामीहरूको चिन्तनको लेभललाई परिवर्तन गर्न आवश्यक छ भन्ने मेरो चाहिँ विचारले मेरो एउटा मौनताको समय, अनि जब म एकाग्रमा हुन्छु, जब म चिन्तनमा हुन्छु, आज देश किन यस्तो अवस्थामा पुगेको छ, आज किन हामी सबैजना दुखी छौँ, अनि यसको फ्याक्ट के हो, कारण के हो र अब आवश्यक के छ, यी चिजहरूको बारेमा जब सोच्दछु, विचार गर्दछु, चिन्तन गर्दछु, अनि एउटा निचोडमा, एउटा निष्कर्षमा, एउटा बिन्दुमा पुग्दछु अनि तपाईँहरूसँग सेयर गर्छु। किनभने मेरो सेयर गर्ने पार्टनरहरू भनेको मेरो सबभन्दा निकटतम मित्रहरू, बन्धुहरू भनेको तपाईँहरू हो। तपाईँहरूसँग प्रत्यक्ष मैले बातचित गर्न नपाए पनि मैले मेरा विचारधाराहरूलाई तपाईँ समक्ष पुर्याउन जुन यो माध्यम मैले बनाएको छु, यो मेरो लागि मैले ठुलो सम्पत्ति अथवा निधिको रूपमा लिएको छु। दर्शक महानुभावहरू, त्यसै गरी आज म यहाँहरूलाई केही चिजहरू, केही चिन्तनका धाराहरू तपाईँहरूलाई सेयर गर्न गइराखेको छु। अब सबभन्दा पहिला म अलिकता यहाँहरूलाई जानकारी दिउँ। यो महिनाको अन्तिममा, अब करिब कन्टिन्यू यसै महिनामा तीनटा प्लानेट्सहरू, शक्तिशाली प्लानेट्सहरू राशि परिवर्तन गर्दैछन्। दर्शक महानुभावहरू, एउटा मङ्गल परिवर्तन गर्दैछ, मङ्गलले राशि परिवर्तन गर्दैछ। अब मङ्गलले राशि परिवर्तन गर्नको लागि पनि 10-12 दिन मात्रै बाँकी छ। अब शुक्रले चाहिँ तुरुन्तै राशि परिवर्तन गर्दैछ, बुधले पनि परिवर्तन गर्दैछ। अब मङ्गल सबभन्दा क्रूर ग्रह मंगल नीच हुन गइराखेको छ कर्कट राशिमा। यसले विध्वंस मचाउँछ दर्शक महानुभावहरू। यसले कहाँ कहाँ विध्वंस मचाउँछ, यो हरेक राशिहरूको लागि कस्तो छ, राष्ट्रको लागि कस्तो छ, विश्वको लागि कस्तो छ, त्यो म जानकारी अघिल्लो भिडियोमा दिनेछु तपाईहरुलाई। र बुधको राशि परिवर्तन अनि शुक्रको राशि परिवर्तन, शुक्र आफ्नो मित्रको घरमा जब चाहिँ धनको घरमा जब प्रवेश गर्दैछन्, बुद्धिको घरमा जब प्रवेश गर्दैछन्, यसले कस्तो किसिमको चाहिँ प्रभाव पार्दछ, मङ्गलको परिवर्तनले कस्तो किसिमको प्रभाव, उग्रतामा कस्तो किसिमको वृद्धि गराउँदछ, शासनमा कस्तो किसिमको प्रभाव पार्दछ र तपाईँको जीवनमा कस्तो किसिमको प्रभाव पार्दछ। त्यसै गरी बुधले कस्तो प्रभाव पार्नेछ, शुक्रले कस्तो प्रभाव पार्नेछ, राशि वाइज अघिल्लो भिडियोमा म तुरन्त चाहिँ अपलोड गर्नेछु र तपाईहरु जोडिराख्नुहोला। आज भने अलिकता फरक विषयहरूलाई यहाँहरूको बीचमा राख्न मन लाग्यो। दर्शक महानुभावहरू, जिन्दगीमा अब पुग्यो, अब रिटायर्ड हुन्छु, अब म विश्राम लिन्छु, अब म निष्क्रिय हुन्छु, यो मेरो यतिसम्म लक्ष्य हो भनेर यदि तपाईले जिन्दगीलाई लिमिटेड गर्नुभयो भने दर्शक महानुभावहरू, तपाईको जिन्दगी लिमिटेड नै बन्दछ। किनभने जीवन त एउटा असीमित यात्रामा, तपाईको चाहिँ कुनै पनि लिमिट नभएको बाउन्ड्री भन्दा बाहिरको यात्रामा, अनन्त यात्रामा जीवन चलिरहेको छ र यसलाई चलायमान गर्नुपर्दछ, अनन्त यात्रालाई जारी राख्नुपर्दछ। दर्शक महानुभावहरू, अनन्त यात्रा के को लागि, के को लागि हाम्रो अनन्त अनलिमिटेड जर्नी हाम्रो के को लागि, फर what भनेर क्वेसन हुन्छ। तर सबैका आफ्ना आफ्ना चोइस हुन्छन्, आफ्नो आफ्नो निड हुन्छ, अनि आफ्नो आफ्नो चाहिँ एउटा सोर्स अफ ह्याप्पिनेस हुन्छ, जीवनयापन गर्ने माध्यम हुन्छ, अनि आनन्द लिने पनि स्रोतहरू फरक फरक हुन सक्छन्। तर मानव जीवन एउटै हो, मानव जीवन एउटै हो। मानव जीवन अथाह ऊर्जाको भण्डार हो। यो ऊर्जालाई तपाईले कहाँ प्रयोग गर्नुहुन्छ, कुन ठाउँमा तपाईले युज गर्नुभएको छ, ऊर्जालाई कति पर्सेन्ट तपाईले चाहिँ वेस्टेज गर्नुभएको छ, कति पर्सेन्ट नेगेटिभ ठाउँमा लगानी गर्नुभएको छ तपाईको औरा र ऊर्जालाई, र कति सकारात्मक दिशामा तपाईले लगानी गर्नुभएको छ, यसको इन्भेस्ट गर्नुभएको छ, यसको प्रयोग गर्नुभएको छ, त्यसमा फरक पर्दछ जिन्दगी। दर्शक महानुभावहरू, त्यसैले गर्दा जिन्दगीको अनन्त यात्रालाई जारी राख्नुहोस्, अनन्त मेहनत र कर्म पनि अनन्त गर्नुहोस्, विचारलाई उच्च राख्नुहोस्, कर्मलाई अनन्त कर्मलाई अनन्त यात्रासँग जोड्नुहोस्, त्यसको चाहिँ अभिन्न अङ्ग बनाउनुहोस्, त्यसपछि सकारात्मक सोच राख्नुहोस्। दर्शक महानुभावहरू, जहिले पनि जिन्दगीमा सकारात्मक सोचको जब वृद्धि हुन्छ, त्यति बेला जब तपाईको सकारात्मक औरा र ऊर्जा चाहिँ सकारात्मक बाटोमा जान्छ, सकारात्मक विचारहरूका साथमा सकारात्मक कर्महरूतिर लाग्नुहुन्छ, जीवन धन्य हुन्छ अनि सकारात्मकको वृद्धि हुन्छ। यदि तपाईको चिन्तनका धारा नकारात्मकमा कन्भर्ट भयो, नेगेटिभ ठाउँमा तपाईले त्यो ऊर्जा, त्यो चिन्तनलाई नेगेटिभ ठाउँमा जुन तपाईले चाहिँ जुन विचार तपाईभित्र आयो त्यसको एकोर्डिङ कर्म गर्नुहुन्छ, जुन कर्म गर्नुहुन्छ त्यसको एकोर्डिङ कर्मको एकोर्डिङ तपाईको चाहिँ भाग्य बन्दछ, भाग्यको एकोर्डिङ प्रारब्ध बन्दछ, त्यही अनुसारका प्लानेट्सहरू बन्दछन् र तपाईको जन्म हुन्छ। दर्शक महानुभावहरू, त्यसैले गर्दाखेरि सकारात्मक विचारका साथमा सकारात्मक कर्म गर्दै अगाडि बढ्नुभयो भने जीवन सार्थक लाग्न लाग्छ, जीवन प्रिय लाग्न लाग्छ, जीवन एकदमै अब अझै मैले केही गर्नु छ, अझै कसको लागि भन्दाखेरि मेरो लागि मात्रै सबै बाँचेका हुन्छन्। एउटा प्राणी जुन छ, एउटा जानवर पनि जुन छ, ऊ आफ्नो जिन्दगी त बाँच्छ जन्म लिएपछि, तर तपाईँ विशिष्ट प्राणी भएको हुनाले तपाईँको जीवनको विशेष अर्थ छ। तपाईँको जीवनसँग सम्पूर्ण चराचर जगत र प्रकृति र परमात्मासँग पनि तपाईँको लिङ्क छ र तपाईँको सम्बन्ध रहेको हुन्छ। अनि तपाईँको यो सम्पूर्ण चराचर जगत र प्रकृतिको संरक्षण गर्ने, तपाईँ पालक बन्ने र अनि आफ्नो जीवनको वास्तविक अर्थलाई बुझेर तपाईले मानव जीवनको मानव मात्रको लागि, प्राणी मात्रको लागि र प्रकृति मात्रको लागि अनि त्यसपछि परमात्माको लागि पनि तपाईले काम गर्ने, कर्म गर्ने तपाईसँग दायित्व छ दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि अब के के गर्ने, तपाईले अनलिमिट, मैले अनलिमिट असीमित यात्रामा तपाई हुनुहुन्छ भनेर मैले भनेको छु। तपाई यदि चिन्तनको धारा यदि तपाईले आजैबाट बदल्न सक्नुभयो भने मैले मेरो परिवारको लागि, मेरो लागि, मेरो परिवारको लागि, मेरो आफन्तको लागि, मेरो समाजको लागि, मेरो क्षेत्रको लागि र मेरो राष्ट्रको लागि, त्यति मात्रै भएन समग्र मानव जगतको लागि मेरो केही न केही कन्ट्रिब्युसन हुन आवश्यकता छ, केही न केही मैले गर्न आवश्यकता छ। त्यसको लागि मैले निरन्तर कर्म गर्नुपर्दछ। कर्म र अर्निङ तपाईले गर्नुहोस्, एकदमै गर्नुहोस्, कठोर मेहनत गर्नुहोस्, धन सञ्चयन गर्नुहोस्, धन निरन्तर सञ्चयन गर्नुहोस् अनि चिन्तन यो राख्नुहोस् कि मैले यो धनले यो मैले पसिना बगाएर कमाएको धनले राष्ट्रको सेवा गर्नु छ। राष्ट्रमा मेरो केही न केही तपाईँले ट्याक्स तिर्नुहुन्छ, केही न केही तपाईँले चाहिँ योगदान पुर्याउनुहुन्छ, तपाईँको राष्ट्र चल्दछ। अनि त्यसपछि तपाईँले केही न केही तपाईँको आयबाट समाजको सेवा गर्नुहुन्छ, प्राणीहरूको हित गर्नुहुन्छ, भगवानको पूजा अर्चना परोपकार गर्नुहुन्छ, दान गर्नुहुन्छ, पुण्यकर्महरू गर्नुहुन्छ। अनि तपाईँको जीवन बल्ल सार्थक हुन्छ। तपाईँको मैले यति धन कमाउनु पाएँ, गाडी किन्दथेँ, हवेली बनाउँथेँ, चाहिँ म यस्ता किसिमका सुख साधनहरूमा वृद्धि गर्दथेँ, त्यो हुनुपर्दछ। तर त्यसको साथसाथमा परमात्मा मेरो हात खाली नहोस्, तपाईको अनन्त कृपा होस्। तपाईको जब सकारात्मक विचारहरूमा वृद्धि हुन्छ अनि तपाईको सेवाको भावना जब तपाईभित्र प्रकट हुन्छ तब तपाईभित्र दया आउँछ अनि क्षमता वृद्धि हुन्छ, अझै हौसला प्राप्त हुन्छ, अझै केही गर्न पाए, केही जम्मा गर्न पाए, अझै धेरै मेहनत गर्न पाए, त्यो दानको क्षणको आनन्द तपाईलाई अलग्गै हुन्छ। त्यो दानको क्षण कसलाई गर्ने दान? जो असहाय छन्, कसलाई गर्ने दान जसलाई आवश्यकता छ, कसलाई गर्ने दान वृद्धहरूको लागि जो असहाय छन् र जसको जीवन चलाउनको लागि गाह्रो परिराखेको छ, तिनको लागि तपाईँको जीवनको केही हिस्सा काम लागोस्। अनि ती अनाथ बच्चाहरू, बालबच्चाहरू छन्, ती बालबच्चा बालबालिकाको जीवनको लागि, तिनको शिक्षा दीक्षाको लागि तपाईँको जिन्दगी काम लागोस्। एउटा बच्चा छ, क्षमतावान बच्चा छ, तर धनको आर्थिक अभावले गर्दा ऊ आफूले शिक्षा आर्जन गर्न सकिराखेको छैन र राष्ट्रले भोलि हुनेवाला एउटा सम्भावना बोकेको बच्चालाई वञ्चित गराउँदैछ अथवा वञ्चित हुँदैछ। ऊबाट राष्ट्रले धेरै चिजहरू प्राप्त गर्न सक्दथ्यो, राष्ट्रलाई योगदान दिन सक्दथ्यो, मानव जगतलाई चाहिँ उसले फाइदा दिन सक्दथ्यो, एडभान्टेज हुन्थ्यो, प्राणी मात्रको हित गर्थ्यो, पत्ता नै उसले के के गर्दथ्यो। यदि उसलाई त्यो तपाईँको सामान्य सहयोगले उसको जीवन बन्न सक्दछ भने किन नबनाउने? अनि कुनै एउटा औषधिको लागि भड्किराखेको छ, तडपिराखेको छ, उसको जिन्दगी धरापमा छ भने दर्शक महानुभावहरू, तपाईँको जीवनको केही कन्ट्रिब्युसनले कसैको जिन्दगी बाँच्दछ भने किन नगर्ने? गरेर हेर्नुहोस् त तपाईँले। त्यो एउटा औषधिको लागि भड्किराखेको लागि एक दिनको औषधि मात्रै किनेर तपाईँले दिनुहोस्, तपाईँको मनमा अटोमेटिक आउँछ कि आज मेरो जिन्दगी सार्थक भयो भनेर भन्ने तपाईँलाई अनुभूति हुन्छ, प्राउड फिल हुन्छ, आफैभित्र एउटा गर्व चाहिँ हुन्छ। त्यो गर्वले तपाईँलाई चाहिँ आफ्नो सेल्फ जुन गर्व हुन्छ दर्शक महानुभाव, सेल्फ प्राउडनेस जब आउन सुरु हुन्छ, आफूमाथि नै गर्व सुरु हुन्छ, त्यसपछि सहयोगको भावना अझै वृद्धि हुन्छ, दयाको लेभलहरू बढ्दछ, फराकिलो हुन्छ। अनि त्यहाँभित्र पुरै ब्रह्माण्ड र जीवन र जगत त्यहाँभित्र समाहित हुन्छ, अटाउँदछ। अनि त्यहाँ अटायो भने सबैलाई हेर्ने दृष्टिकोण वसुधैव कुटुम्बकम, सबै जगतलाई, संसारलाई लोका समस्ता सुखिना भवन्तु भनेर भन्ने भावना र उद्गार हाम्रो भित्र आउँछ र उसको दुःख देख्दा मलाई दुख्न सुरु हुनुपर्छ, तपाईँलाई दुख्न सुरु हुनुपर्दछ। उसको कष्ट, उसको अभाव देख्दाखेरि तपाईँको मन काटिनुपर्छ र के जे सकिन्छ यदि हामीले त्यो भावनालाई वृद्धि गऱ्यौँ, त्यो चाहिँ विचार र चिन्तनबाट हामी प्रेरित भयौँ अनि त्यतातिर हाम्रो जीवनलाई लग्यौँ भनेदेखि सधैँभरि परोपकार गर्न मन लाग्छ, सधैँभरि दान गर्न मन लाग्छ, सधैँ सहयोग गर्न मन लाग्छ, चाहे दिनमा होस्, चाहे रातमा होस्, चाहे बिहान होस्, चाहे साँझ होस्, चाहे तपाईँ घरमा होस्, चाहे परदेशमा होस्, जहाँ पनि तपाईँलाई सबै प्राणीहरूमाथि दया र करुणा आउन सुरु गर्दछ। अनि तपाईँको जिन्दगी तपाईँमाथि बल्ल दाताको कृपा हुन्छ। दाताको कृपा भयो, दातासँग तपाईँ जोडिनु भयो, तपाईँलाई पठाएको चाहिँ कर्म गर्नको लागि, परोपकार गर्नको लागि, सत्कर्म गर्नको लागि, लोक कल्याण गर्नको लागि, जीव कल्याण गर्नको लागि चाहिँ परमात्माले तपाईँको जन्म दिनुभएको छ। तपाईँको जीवनको केही विशेष अर्थ छ दर्शक महानुभावहरू। यदि हामीले त्यो अर्थलाई बुझेर हामी कर्मतिर प्रेरित भयौँ अनि दया, करुणा, क्षमादेखि यी सम्पूर्ण हाम्रा जुन शास्त्रीय वेदका उद्गारहरू छन् अथवा सनातनका उद्गारहरू छन्, यसलाई चाहिँ हामीले आत्मसात गऱ्यौँ र गर्दै अगाडि बढ्यौँ भनेदेखि परमात्मासँगको कनेक्टिभिटी टाढा छैन। दर्शक महानुभावहरू, जब त्यो सुप्रिम कनेक्सनसँग तपाईँ आफूलाई जोड्न सक्नुहुन्छ, जोड्नुहुन्छ, जोडिन्छ तपाईँको जिन्दगी, अनि तपाईँको जिन्दगीभित्र इन्लाइटमेन्ट हुन्छ, अभावको अवस्था समाप्त हुन्छ, पीर, चिन्ता, शोक, सन्ताप तपाईँबाट टाढा हुँदै जान्छन्। किनभने परमात्माको कृपासँग तपाईँ जोडिनु भयो भने त्यहाँ त दुःख छैन, त्यहाँ सुखै सुख छ, त्यहाँ आनन्दै आनन्द छ, त्यहाँ झगडा छैन, त्यहाँ ईर्ष्या छैन, क्रोध छैन, प्रतिशोध छैन, केही पनि छैन, आनन्द छ। प्रेमसँग संसारलाई प्रेमपूर्ण ढङ्गबाट संसारलाई देखिन्छ। जब संसारलाई प्रेममय देखिन्छ, प्रेमको एउटा सुन्दर गार्डन र नगरीको रूपमा संसारलाई देख्न सुरु गरियो भने सबैलाई मित्र देखिन्छ। अनि न शत्रु हुन्छन्, न तपाईँलाई कुनै ठाउँमा लाइफमा चुनौती हुन्छ। अनि जहाँ टेक्नुहुन्छ त्यहाँ परमात्माको अदृश्य शक्तिले तपाईँका कदम चुम्छ। अनि त्यसपछि तपाईँलाई सफलतै सफलतातिर अगाडितिर प्रेरित गर्दछ परमात्माले र तपाईँको जीवन धन्य बन्दछ। हामी पनि जिन्दगीलाई धन्य बनाउनेतिर लागौँ। दर्शक महानुभावहरू, जीवनको विशेष मिनिङ छ, जिन्दगीको लाइफको विशेष मिनिङ छ, विशेष अर्थ छ। विशेष अर्थको साथ तपाईँ आउनुभएको छ। जो अर्कोले गरेको छ त्यो मैले पनि गर्न सक्दछु, त्योभन्दा बेटर गर्न सक्दछु। आजैबाट मैले सुरु गर्न पर्दछ। मेरो प्रत्येक क्षण महत्त्व राख्दछ, मेरो जिन्दगीका प्रत्येक क्षणले, प्रत्येक पलले महत्त्व राखेको छ। मेरो केही क्षण व्यस्त बेकारमा गयो भनेदेखि त्यो मेरो महत्त्वपूर्ण धन समाप्त भएको छ। परमात्मा मबाट नाराज हुनुहुन्छ यदि मैले महत्त्वपूर्ण क्षणलाई त्यत्तिकै वेस्टेज गरेँ भनेदेखि, बर्बाद गरेँ भनेदेखि। परमात्माका हजार हात छन्, मसँग दुई हात छन्। मैले दुई हात परमात्माको अगाडि फैलाउनु पर्छ भने ऊ दाताको अगाडिपट्टि फैलाउँछु, ताकि यी नै हातले हजारौँ हजार आवश्यकमन्द, जरुरतमन्दहरूको आवश्यकतालाई पुरा गर्न सकौँ भनेर यो सद्भाव राखेर परमात्मासँग जोडिनु भयो भने दर्शक महानुभावहरू, न तपाईँको हात खाली हुन्छ, न परमात्माले तपाईँमाथि वर्षाउनलाई बन्द गर्दछ। सधैँ त्यो जारी रहन्छ। तपाईँको हातमा भरपुर आयो, सधैँभरि तपाईँको हात, तपाईँको झोली पूर्ण रह्यो भने नै तपाईँ सबैलाई गर्न सक्नुहुन्छ। अनि तपाईँको दुई हातले हजार हातले बर्सियो भने दुई हातले बाँडेर कहिल्यै सकिँदैन। दर्शक महानुभावहरू, दया, तपाईँभित्र दया भाव, सद्भाव, प्रेम भाव प्रकट गर्नको लागि दान गरेर हेर्नुहोस्। यो नितान्त आवश्यकता छ। तपाईँले जीवनमा दान गरेर आएको र पुण्य कर्म गरेर आएको दिनमा तपाईँको जीवन पुलकित हुन्छ अनि प्रफुल्ल हुन्छ, खुसी हुन्छ। आफैभित्र आफूले गरेका कर्मबाट आफू खुसी हुन, दुनियाँले के भन्छ के भन्दैन, यो दुनियाँले त रामकृष्णलाई त चिनेन, तपाईँ हामीलाई चिन्न गाह्रै छ, तर परमात्माले चिन्यो भने हुन्छ, पुग्छ। दर्शक महानुभावहरू, यो भाव हामीहरूले आफूभित्र विकास गर्न आवश्यक छ। अनि हामीभित्र के कमी छ दर्शक महानुभावहरू? हामी अर्काको निन्दा गर्दछौँ, अर्काको पछि लाग्दछौँ, अर्काको सिको गर्दछौँ, आफ्नो आइडेन्टिटी बनाउनतिर लाग्दैनौँ। अनि अर्काको कमीहरू देख्दछौँ, अर्काको घृणा गर्छौँ, तिरस्कार गर्छौँ, निन्दा गर्छौँ र अर्काको प्रोपगन्डाहरू धेरै गर्छौँ। त्यसले हाम्रो इमोसनल उसलाई चाहिँ वृद्धि गर्दछ। अनि हामी आक्रोशित हुन्छौँ, क्रोधित हुन्छौँ, ढुङ्गा हान्न तयार हुन्छौँ, बम पड्काउन तयार हुन्छौँ, गोली चलाउन तयार हुन्छौँ, हात हतियार चलाउन तयार हुन्छौँ, अर्काको जिन्दगी सिद्ध्याउनतिर लाग्छौँ। अनि यदि हामीले हाम्रो जीवनलाई त्यो पाटोबाट अलग राख्यौँ, म भित्र नै समाधान छ, मेरो जीवनमा समस्या छ भने मै भित्र समाधान पनि छ, समाधान मैले खोज्नु पर्दछ। अनि समाजको समाधानलाई, समस्यालाई पनि मैले समाधान दिन सक्नुपर्छ केही हिस्सामा। राष्ट्रको समस्या छ, सधैँभरि सरकारलाई गाली गरेर ती व्यक्तिहरूलाई, तिनीहरू त निष्क्रिय, बिल्कुलै निकम्मा छन् र काम नलाग्ने छन्, उनीहरूसँग कुनै पेसा छैन, उनीहरूसँग कुनै धर्म छैन, कुनै सिप छैन, जाँगर छैन। त्यसले गर्दाखेरि उनीहरूले पेसा राजनीतिलाई गरेका छन्। तपाईँसँग सिप छ, जाँगर छ, क्षमता छ, गरेर पसिना बगाएर खान सक्नुहुन्छ र 10 जनाको सेवा गर्न सक्नुहुन्छ, 10 जनालाई पाल्न सक्नुहुन्छ भने तपाईँ महान हो। र ती निरीह प्राणीहरू हुन्, ती जुगाहरू हुन्, परजीवी हुन्, किनभने उनीहरूसँग सामर्थ्य छैन, क्षमता छैन, तिग्रम गर्छन्, कसरी लुट्न सक्छु, कसरी दुःख दिन सक्छु, कसरी आफ्नो दुनो सोझ्याउन सक्छु, कसरी अर्कालाई पछार्न सक्छु, कसरी अर्कालाई लछार्न सक्छु। तिनको त पेसा नै त्यही हो। तिनको कमी खोजेर, तिनको बारेमा बोलेर, तिनको बारेमा मात्रै चर्चा परिचर्चाहरू गरेर हामी समय बर्बाद गरिराखेका छौँ। दर्शक महानुभावहरू, अब हामीले केही सुधार गर्न हाम्रो जुन लेभल छ, हाम्रो नागरिक लेभल, चिन्तनको लेभल, कर्मको लेभल अलिकति बिग्रिएको, स्खलित भएको देख्दछु, महसुस हुन्छ। दर्शक महानुभावहरू, हाम्रो पनि त केही दायित्व छ, हाम्रो पनि केही कर्तव्य छ। सबै कुरोहरू सरकारले नै गरिदियोस् र मैले सुख पाऊँ भनेर भन्ने भावनाबाट हामी अलिकति बाहिर निस्क्यौँ। पहिला करेक्सन मबाट सुरु गर्नुपर्छ, पहिला सुधार मबाट सुरु गर्नुपर्दछ। म सुध्रिएँ भने मैले नयाँ विचार, नयाँ चिन्तन र एउटा परिवर्तन ल्याएँ मेरो जिन्दगीमा भने मेरो परिवारमा परिवर्तन आउँछ। मेरो परिवारमा परिवर्तन आयो भने मेरो दायाँ बायाँमा परिवर्तन आउँछ। मेरो व्यवहारहरूले र मेरो कर्महरूले समाजलाई इम्प्रेसिभ बनाउँछ र प्रेरित गर्दछ। अनि जब समाज, मेरो टोल मेरो कर्महरूबाट प्रभावित भयो भनेदेखि मेरो गाउँ बन्दछ, मेरो गाउँ बन्यो भनेदेखि मेरो एउटा सामान्य कन्ट्रिब्युसन, मेरो व्यवहारको परिवर्तनले मेरो गाउँ एउटा सबल बन्यो, अनुशासित बन्यो, चरित्रवान बन्यो, त्यस्तो समाजको निर्माण भयो भने त्यो उदाहरण हुन्छ र त्यसको बिस्तारै प्रभाव देश विदेशमा पुग्दछ। अनि त्यसपछि तपाईँबाट, मबाट र हामीबाट आजैबाट परिवर्तनको पनि आवश्यक छ जस्तो लाग्दछ दर्शक महानुभावहरू। किनभने हामीलाई ती निकम्माहरूले युज गरिराखेका छन्, ती नालायकहरूले प्रयोग गरिराखेका छन्। हामीहरूले आफ्नो विवेकको प्रयोग गरेका छैनौँ। तिनले ढुङ्गा हान भनेको ठाउँमा ढुङ्गा हान्न पुगेका छौँ, तिनले टायर बाल भनेको ठाउँमा टायर बाल्न पुगेका छौँ, तिनले आगो लगा भनेको ठाउँमा आगो लगा भनेको आगो लगाउन पुगेका छौँ, तिनले मुर्दाबाद भनेर दिएका चाहिँ ब्यानरहरू बोकेर हामी दौडेका छौँ। हामी कठपुतली बनिराखेका छौँ, आफ्नो विवेकलाई हामीले शून्य गरिराखेका छौँ। अनि हामी निकम्माको पछाडि लागेर आफूलाई पनि कतै निकम्मा बनाउँदै त छैनौँ, एकपटक सोच्नुपर्ने अवस्थाहरू आएको छ दर्शक महानुभावहरू। यदि हामी यसरी नै यिनै नालायकहरूको पछाडिपट्टि लागेर झन्डा र ब्यानर बोकेर यिनलाई नै ठाउँमा पुर्याउनको लागि, यिनलाई नै लुट्नको लागि, यिनलाई नै ठाउँमा पुर्याएर हामीलाई दुःख दिनको लागि, राष्ट्र बर्बाद बनाउनको लागि, विदेशमा फैलाउनको लागि, यिनलाई ठुलो मान्छे बनाउनलाई यदि हामीले ती प्ले कार्ड र ती ब्यानरहरू बोकेर हामी सधैँ जिन्दाबाद र मुर्दाबादको नारा मात्रै लगाएर हामी एउटा रोबोट बनेर हिँड्दछौँ भने हाम्रो विवेकको अस्तित्व के रह्यो दर्शक महानुभावहरू? हामीले पनि आफ्नो विवेक र चिन्तनको धारालाई बदल्न आवश्यकता छ। हामीले पनि अब आफूले आफूलाई करेक्सन गर्न आवश्यकता छ। म पनि एउटा जिम्मेवार व्यक्ति हुँ, यो देशको, यो समाजको र यो परिवारको, मेरा बन्धुबान्धव इष्टमित्रको लागि म महत्त्वपूर्ण व्यक्ति र पार्ट्स हुन सक्छु तिनीहरूको जीवनलाई परिवर्तन गर्नको लागि। कसैको लागि मेरो जिन्दगी काम लागोस्, मेरो देशको लागि काम लागोस्, मेरो समाजको लागि काम लागोस् र समग्र मानव जगतको लागि मेरो जिन्दगीको केही हिस्सा त काम लागोस्, म जन्मनुको केही सार्थकता बनोस् भन्ने किसिमको चिन्तन र विचार हामीले आज नै राख्यौँ र विकास गऱ्यौँ भने निश्चित रूपमा हामीले समाज बदल्न सक्छौँ, हामीले क्षेत्र बदल्न सक्छौँ, हामीले आफूलाई बदल्न सक्यौँ भने परिवारदेखि राष्ट्रसम्म बदल्न सक्दछौँ। समय अवश्य लाग्ला, केही समय लाग्ला, तर परिवर्तन आजैबाट आवश्यकता छ भन्ने लागेको छ। किनभने हामी जादुगरको जमुडा जस्तो बनिराखेका छौँ दर्शक महानुभावहरू। ए जमुडे नाच भनेको छ, नाचेको छ। ए जमुडे ऊ फलानालाई चाहिँ यसो गर भनेको छ, त्यसै गरेको छ। जादुगरले उ गरेको चाहिँ एउटा जमुडा हुन्छ, मान्छेको आकृतिको एउटा चाहिँ कार्टुन जस्तो हुन्छ, त्यसलाई जतातिर उ गर्यो त्यही पहिला जमुडेलाई उसले चाहिँ उ गर्छ। हामी कसैको जमुडा बनिराखेका छौँ, हामी कुनै जादुगरको चाहिँ एउटा पात्र बनिराखेका छौँ, कुनै तस्करको चाहिँ हामी सहयोगी बनिराखेका छौँ, कुनै भ्रष्टको मतियार बनिराखेका छौँ। अनि हामी फल्नाले राम्रो गरेन, ढिक्नाले राम्रो गरेन, व्यवस्थाले यसो गरे, व्यवस्थाले गर्दै होला, किताबभित्र रहेको व्यवस्थाले केही पनि गर्दैन। दर्शक महानुभावहरू, व्यवहारमा जबसम्म हामीले आफूले आफूलाई उतार्न सक्दैनौँ, समाजलाई परिवारलाई रूपान्तरण गर्नतिर हामीले सोच्दैनौँ भनेदेखि निश्चित रूपमा न त व्यवस्थाको दस्तावेजले केही गर्दछ, न हामीले पठाएकाहरूले केही गर्न सक्दछन्। तिनीहरू त हामीलाई भर्याङ बनाएर त्यहाँ पुग्छन् र देश लुट्दछन्। किनभने उनीहरूले जानेको नै त्यही छ, सिकेको नै त्यही छ र उनीहरूले गर्ने कर्म नै त्यही हो, नराम्रो कर्म हो उनीहरूले गर्ने। त्यसकै लागि उनीहरू जन्मिएका हुन् र किनभने उनीहरू सार्थक छैनन्, उनीहरूले जानेका छैनन्, क्षमता छैन र उनीहरू कर्मप्रति प्रेरित छैनन्। उनीहरू कुकर्मप्रति, दुष्कर्मप्रति, पाप कर्मप्रति चाहिँ उद्धत छन् र तिनीहरूले नै प्रयोग गरेको हामीले उठाएर तिनलाई त्यो कुर्सीमा पुर्याउने अनि तिनको रिमोटमा हामी फेरि पाप कर्मतिर, फेरि कुकर्मतिर, फेरि लोभ लालच र भ्रष्टाचारको हतियार बनेर हामी पछाडि लाग्यौँ भने हाम्रो जीवनको कुनै अर्थ छैन। हामी नागरिक भएर यो धरतीमा जन्मनको कुनै सार्थकता छैन र यो माटोले पनि हामीलाई गाली गर्नेछ र राष्ट्रले गाली गर्नेछ। पर न हामी परमात्माको बन्न सक्दछौँ, न मोक्षको द्वार खोल्न सक्दछौँ, न यो जीवन यहाँ भएकोमा यो जिन्दगी कसैको लागि हामीले कसैको लागि न केही गरियो, न भोकको लागि गरियो, न मोक्षको लागि गरियो, न समाजको लागि गरियो, न प्राणीको लागि गरियो, न प्रकृतिको लागि गरियो। बास जन्मियो एक अर्काको निन्दा, घृणा, तिरस्कार र अनेक किसिमका प्रपञ्चहरू रच्दैमा जिन्दगी त सकिसक्यो। चुइने घडाको पानी चुइए झैँ एक एक बुँद गरेर चुइराखेको छ। जिन्दगी आखिर मृत्युको नजिक पुगिराखेको छ, पुग्दैछ। दर्शक महानुभावहरू, आजैबाट हामीहरूले हाम्रा विचारधारा, हाम्रा चिन्तनका धारा, हाम्रा व्यवहारहरूलाई चाहिँ परिवर्तनतिर लग्यौँ र यी विचारहरूलाई परिवर्तनतिर लग्यौँ। मैले नै केही गर्न पर्दछ, म पनि उत्तिकै जिम्मेवार छु यो समाजको लागि, यो देशको लागि र परमात्माको लागि। अनि ती दुखी दिन दुखीहरूको लागि, गरिबहरूको लागि, असहायको लागि र ती वृद्धहरूको लागि, ती अभावले झगडिएकाहरूको लागि मेरो जीवन कहीँ काम लाग्नुपर्छ भन्ने चिन्तन आजैबाट हामीमा विकास गर्न आवश्यक छ। दर्शक महानुभावहरू, यदि जीवनलाई धन्य बनाउन चाहनुहुन्छ भने र म अन्तिममा, भिडियोको अन्तिममा, जो अन्तिमसम्म मान्छेहरूले राशिको, ग्रहको तपाईँको राशिफल भन्यो भने सबै जोडिएर हेर्नुहुन्छ, तर यस्ता महत्त्वपूर्ण कुराहरूमा अन्तिमसम्म भिडियो हेर्नुहुन्न। तर अन्तिममा यदि तपाईँहरू जो जसले भिडियो अन्तिमसम्म हेर्नुहुन्छ, दर्शक महानुभावहरू, हामीसँग मैले एउटा अनुरोध गर्न गइराखेको छु। पछिल्लो वर्षदेखि अहिलेसम्म कोरोनाको कहरले धेरै सङ्घ संस्थाहरू चाहिँ चुर्लुम्म डुबेका छन्, धेरैको जनजीवन कष्टकर बनेको छ, धेरैले यसको दुष्परिणामहरू भोगिराखेका छन्, दुःख कष्टबाट चाहिँ गुज्रिराखेको छ समाज। कैयौँले आफन्तलाई गुमाएका छन्, कैयौँले पिताको स्नेहलाई गुमाए, कैयौँले आमाको स्नेहलाई गुमाए, कैयौँले अभिभावक गुमाए, कैयौँले चाहिँ समाजको एउटा सम्भावना बोकेको समाजको लागि अपरिहार्य व्यक्तित्व जो हुनुहुन्थ्यो, यस्ता व्यक्तित्वहरू पनि विलय हुनुभयो, यो महामारीको चपेटमा आउनुभयो। अनि त्यसले गर्दाखेरि धेरै सङ्घ संस्थाहरू, धेरै मान्छेहरू यो चपेटमा छन् र भोगिराखेका छौँ। हामीसँग चाहिँ काठमाडौँमा यो किर्तिपुरको भत्कियापाटीमा हाम्रो माया घर भन्ने एउटा अनाथ आश्रम छ। त्यहाँ बाबु आमा नभएका, संरक्षक नभएका, अभिभावक गुमाएका यस्ता बालबच्चाहरू जो असहाय छन् आर्थिक रूपले, पारिवारिक रूपले, कुनै पनि ठाउँबाट उनको संरक्षण गर्ने, उनलाई पालन पोषण, लालन पालन, शिक्षा दीक्षा दिने कोही पनि छैन। त्यस्ता बच्चाहरू हामीले त्यहाँ ल्याएर राखेका छौँ, पालेका छौँ अथवा तिनलाई संरक्षण दिएका छौँ, तिनको लालन पालन शिक्षा दीक्षाको बेडा उठाएका छौँ। दर्शक महानुभावहरू, त्यसको म संरक्षकको हैसियतले, म तपाईँहरूलाई अभिभावकको हैसियतले तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। तपाईँहरू देश विदेशमा जहाँ पनि हुनुहुन्छ, तपाईँहरू सम्पर्क गरेर त्यो आश्रमको लागि, त्यो अनाथ आश्रमको लागि, ती बालबालिकाको शिक्षा दीक्षा, पालन पोषण, औषधि, उपचार, लत्ता कपडादेखि जे तपाईँले सक्नुहुन्छ, किताब कापी जे सक्नुहुन्छ, देश विदेशबाट जहाँबाट पनि तपाईँमा भगवान्ले सामर्थ्य दिएको छ, तपाईँ क्यापेबल हुनुहुन्छ र तपाईँको भावना छ, गर्न चाहनुहुन्छ भनेदेखि दर्शक महानुभावहरू, तपाईँहरूले हामीसँग सम्पर्क गरेर तपाईँको आनो र मानुले कसैको जीवन बन्दछ। किनभने यो 1.5 वर्ष 2 वर्षदेखि यस्तै कारणले गर्दाखेरि त्यो आश्रम अहिले ती बालबच्चाहरू तपाईँहरू जस्ता दानवीरहरू, मन भएकाहरू, परोपकारीहरूको प्रतीक्षामा त्यो आश्रम आज पर्खिराखेको छ। यसै सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरूले अहिले जरकिलो महाअभियानले केही दिन पहिला आएर आफूले जे जसरी सक्दछ रासन पानी केही दिनको लागि पुग्ने रासन पानीहरू उहाँहरूले लिएर आएर ती बालबच्चाको लागि पुर्याएर जानुभएको छ। म अन्तरात्माबाट जरकिलो महाअभियान का सम्पूर्ण पात्रहरू, सम्पूर्ण मेम्बर्सहरूप्रति आभार व्यक्त गर्दछु। त्यसै गरी तपाईँहरू पनि देश विदेशमा जहाँ हुनुहुन्छ त्यस्ता सङ्घ संस्थाको लागि सहयोग गर्न चाहनुहुन्छ, आफ्नो हात बढाउन चाहनुहुन्छ, केही अंशबाट तपाईको जीवनको, तपाईको आयको केही अंशबाट तिनको कल्याणको लागि योगदान पुर्याउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईहरुलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने धेरैभन्दा धेरै साथीहरू, मित्रबन्धुहरूसम्म पुर्याइदिनुहोला यो भिडियो र सेयर पनि गरिदिनुहोला, ताकि धेरैभन्दा धेरै उदार मनहरू, भड्किएका मनहरूसम्म यो भिडियो पुगोस् र केही न केही उहाँहरूको जीवन परिवर्तन गर्नलाई यो भिडियो एउटा कीको रूपमा काम गरोस्, जीवनलाई क्लिक गरोस्, सार्थक बनाओस् र पोजिटिभ थटतिर र सकारात्मक विचारतिर प्रेरित गरोस्। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। यहाँहरूको जीवन सफल बनोस् र सुखी, तपाईहरू जहाँ हुनुहुन्छ सुखी रहनुहोस्, सकारात्मक विचारका साथ जीवनलाई लिड गर्नुहोस्, तपाईहरूको जीवन धन्य बनोस्, सफल बनोस्। जय होस्, नमस्ते।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।